कफी खेतीको राम्रो सम्भावना देखिएपछि ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 12 का केही युवाले जिल्लामै व्यावसायिक कफी खेती विस्तार गरेका छन्। यहाँको मौसम र भौगोलिक बनावट कफीका लागि उपयुक्त देखिएपछि उनीहरूले यसलाई व्यावसायिक रूपमा अगाडि बढाउन थालेका हुन्। सरकारी अनुदान सहित झण्डै 50 लाख रुपैयाँको लागतमा उनीहरूले सिद्धिचरण नगरपालिका 12 स्थित गोगुनेमा सामूहिक रूपमा फर्म नै दर्ता गरेर 140 रोपनी भन्दा बढी जमिनमा कफी खेती विस्तार गरेका हुन्।
यो सर्टेन पिरियडको लागि 2-4 वर्षको लागि चाहिँ हामी आफै लागेर हामी आफै गरेर हेरौँ, पछि अब योबाट आम्दानी हुन थालेपछि हामी त्यही अनुसारले स्टाफ कामदार राखेर त्यसरी जान्छौँ। तर अहिले चाहिँ हामी आफै नै यो कृषिमा लागेको चाहिँ किनकि यो गुणस्तर तरिकाले होस्, यो अब अहिले जुन जति पनि अहिले रासायनिक मलहरूबाट उत्पादन हुन्छ कृषि सामग्रीहरू, त्यो चाहिँ त्यस्तो नहोस् भनेर हामीले अर्ग्यानिक यो उत्पादन गर्नलाई चाहिँ हामी आफै अहिले लागेको।
यसअघि पनि ओखलढुङ्गाका केही क्षेत्रमा छिटपुट रूपमा कफी खेतीको सुरुवात भने भइसकेको थियो, तर युवाहरूको संलग्नतामा अहिले विस्तार गरिएको यो कफी खेती जिल्लाकै सबैभन्दा ठूलो परिमाणको हो। अहिले उनीहरूले आफ्नो फर्ममा 5000 भन्दा बढी अराबिका जातका कफीको बिरुवा लगाएका छन्। प्रशस्त मात्रामा उत्पादन दिन थालेपछि यसलाई जिल्लामै प्रशोधन तथा ब्रान्डिङ गरी जिल्ला बाहिर निर्यात गर्ने उनीहरूको योजना छ।
सुरुको वर्षमा हामीले मेसिनहरू जोड्न सकिएन भने पनि हामी रेड चेरी अथवा त्यसलाई चाहिँ पर्फिङ गरेर बेच्नेसम्मको हामीले कन्सेप्ट बनाइसकेका छौँ, मार्केट बनाइसकेका छौँ। त्यहाँ पछिको चाहिँ हाम्रो लक्ष्य भनेको आफै प्रशोधन मेसिन ल्याएर आफ्नै ब्रान्ड र आफ्नै लोगो छाप्ने हाम्रो लक्ष्य छ।
भूगोल, हावापानी र माटोको हिसाबले ओखलढुङ्गामा अराबिका कफीको राम्रो सम्भावना देखिएको छ। परम्परागत खेतीमा मेहनत धेरै तर उत्पादन भने लागत खर्चभन्दा कम हुन थाले पनि अहिले परम्परागत खेतीको विकल्पको रूपमा कफी जिल्लामा पहिलो सूचीमा छ। कफी खेती ओखलढुङ्गामा गरिबी निवारण, रोजगारी सिर्जना, वातावरणीय संरक्षण तथा दिगो आय आर्जनको भरपर्दो स्रोत बन्दै गएको छ। युवाहरूको यो पहललाई जिल्लाका सरकारवाला निकायले समेत साथ दिइरहेका छन्।
यो चाहिँ लागत साझेदारी कार्यक्रम हो। यो क्रियाकलाप अन्तर्गत चाहिँ चक्लाबन्दा कफी खेती उहाँहरूले कम्तीमा पनि 100 रोपनी भन्दा माथि कफी खेती गर्नुभएको छ र ओखलढुङ्गा 140 रोपनी भन्दा माथि छ। र त्यसपछि उहाँहरूले कफी खेतीको लागि सिँचाइहरू व्यवस्थापनका कार्यहरू, त्यसका भौतिक पूर्वाधारहरू, सिँचाइ पोखरी निर्माण भएको छ।
नेपालमा कफी खेतीको अवस्था र सम्भावना। नेपालमा कफी खेतीको सम्भावना निकै सकारात्मक छ। मध्य पहाडी क्षेत्रहरूमा 800 देखि 1600 मिटर उचाइको भूमि कफी खेतीका लागि उपयुक्त छ। नेपालमा विशेष गरी गुल्मी, स्याङ्जा, कास्की र पाल्पामा लामो समयदेखि व्यावसायिक रूपमै कफी खेती हुँदै आएको छ। नेपालको हावापानी र माटो अराबिका कफीका लागि उपयुक्त छ। हाल करिब 4 हेक्टर जमिनमा कफी खेती हुँदै आएको छ। नेपालमा उत्पादित कफीले स्वदेशमै माग धान्न समेत सक्दैन, तर तालिम, प्रविधि र व्यावसायिक रूपमै उत्पादन क्षमता बढाउने हो भने नेपालमा उत्पादित कफीले अन्तर्राष्ट्रिय स्तरमै पनि राम्रो बजार पाउन सक्छ। कफी खेतीले ग्रामीण रोजगारी र आर्थिक समृद्धि ल्याउन सक्ने भएकाले सरकारी सहयोग, नीति र लगानी आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट राज दयालको रिपोर्ट।